म चाहिँ अहिले कहीँ जाँदैछु, कहाँ जाँदैछु भनेर चाहिँ अहिले भन्छु है। अहिले इन्ट्रो स्टार्ट गरेको छैन, इन्ट्रो स्टार्ट गर्ने बेला। पानी परिरहेछ। अन्त रहेको guys. I'm going to hike. के साह्रो गर्मी। हेलो गाइज, म कहाँ आइपुगेँ थाहा छ तपाईँहरूलाई? यस्तो अवतारी रहेछ नि यो गाडी त, मलाई यस्तो अक्वर्ड लागिरहेछ। मेरो घर छेउमा ल्याएर खाना खान रोकिदिरहेछ भने पहिला हाम्रो यहाँ पसल घरमा पछि खानसाङ भन्छ। यो पालिका हो, कस्तो गर्मी छ मैले भन्छु र। ओइ लास्टै गर्मी रहेछ यार। म यहाँ आधी घन्टा रोक्छ खाजा खुवाउनलाई। यत्रो है बिहान 3 बजीदेखि हिँडेको, कहीँ रोकेन, खाजा पनि खानु रोकेन। लास्टमा अब यहाँ पल्लो, योभन्दा पल्लो 5 मिनटपछि म झरेन छ। अनि ओल्लो ठाउँमा चाहिँ आएर खाजा खुवाउन रोकिदिएँ, खाना खुवाउन रोकिदिएर भने कति यहाँ हाँस्नु। म त केही पनि खान्न, अब घर गएरै खान्छु। कस्तो घाम छ। बुझ्नुभयो? यस्तो घाममा उकालो कसरी जाने होला, मर्ने भएँ म। ए गाइज, स्टार्ट इन हाइकिङ। काठमाडौँमा हाइकिङ किन जानु पर्यो, गाउँमा चाहिँ चढेपछि पुगिहाल्यो नि। यो चाहिँ स्टार्टिङ फेस मेरो। यस्तो फेरि उँधो छ रोड, त्यहीँबाट यति चढ्दा त म यस्तो भइसकेँ। के अरे टेम्पो त कहाँको टेम्पो थियो त, आज काकाहरूको रोपाइ रहेछ। अनि भाउजू फिल्डमा जानुभएछ, भाउजू आउँछु भन्नुभएको थियो।
त्यही हो, अब बिस्तारै सायद चढौँ। फेरि यो ब्याग कस्तो भारी हौ, केही हालेको थिएन त गाइज। अनि मैले इन्ट्रोहरू केही पनि स्टार्ट गरेको छैन। म इन्ट्रो चाहिँ घर पुगेरै गर्छु। थोरै थोरै क्लिप गर्दै गर्दै जान्छु, बाँकी कुरा यताउता सबै घर गएरै भन्छु। म यस्तो स्या स्या भएर बोल्न सकेको छैन। त्यो ओ my God, pitch गरेछ। ए, यति त रहेछ जम्मा। ल जाऊँ है त बिस्तारै बिस्तारै। गाडी साडी आएन भन्यो। ल, फाइनल्ली म आफ्नो गाउँ आइसकेको छु। त्यही नि हो, यति पानी छ है। मेरो ब्यागमा चाहिँ चिसो छ, भाइले जुस ल्याइदिनु भनेको थियो। त्यही हो, एकजोड लुगा छ अनि उयो ठुलो मम्मीको सामान छ, त्यति हो। तिमी कस्तो भारी भएको, भारी लागेको नि, भारी त के हुन्थ्यो। यता यसरी फर्काएर मोबाइल समात्नै सकिरहेको छैन, त्यो भएर यसरी समातिरहेको छु। अनि मैले इन्ट्रो चाहिँ स्टार्ट गरेको छैन, इन्ट्रो चाहिँ म घर पछि स्टार्ट गर्छु। म चाहिँ घर धेरै दिन बस्नुको लागि होइन, मात्र एक दुई दिनको लागि मात्रै आएको, केही काम थियो र। अनि घर आउन त मन लाग्छ, उकालोदेखि डर लाग्छ। मेरो सधैँको डाइलग यही हुन्छ। जाऊँ, let's go. त्यही ब्याग नभएको त हिँडिदिन्थ्यो होला। ठुलो आयो क्या पानी, म यहाँ यसरी खान आएको थिएँ। यो चाहिँ हो है हाम्रो, हेर्नु है, म देखाउँछु, चिप्लो छ है, म खान्छु। कस्तो गर्मी हो क्या। यो धारा चाहिँ हाम्रो यस्तो ठाउँमा आइपुगेको छु म। यो चाहिँ हाम्रो एकदमै पहिलादेखिको सबभन्दा धेरै मेमोरी भएको ठाउँ। योभन्दा हाम्रो पहिला चाहिँ पुरानै हाम्रो मम्मीहरूको पालादेखि अथवा म जन्मिँदाखेरिदेखिको यो धारो हो है। यो चाहिँ जिउथली भन्छ, कुवा हो यो। पहिला चाहिँ गाउँभरिको सबै पानी चाहिँ यहाँबाट लानु पर्थ्यो। अनि अहिले चाहिँ म त्यहीँ आएर पानी खाँदैछु। यस्तो गर्मीले मर्न आँटेँ म चाहिँ। त्यही हो है। हजुरहरूलाई पनि देखाउँछु फेरि एकचोटि म। बग्ने खोलीले खान्छु ल एकचोटि। हाम्रो मेरो अनुहार के हो यस्तो? गाइस, म त भ्लग गर्ने स्थितिमा त यति पिति पनि छुइनँ। अनि म थोरै थोरै त गर्नु परेको। यस्तो कालो देख्नु ड्याट गरिदिएँ मम्मी, लड्ने भइहाल्यो नि म। आम्बो। ल, फाइनल्ली घर तलतिर आए, घर तलतिर, अलिकति तलतिर आइपुगेँ म। मर्छु होला हौ। 12:30 उकालो चढेको, 2 बज्यो। अझै घर पुगेको छैन। बाटो चाहिँ 10 मिनटको हो। अब मलाई यत्रो लाग्यो भने चाहिँ बुझ्नुहोस्।
गाइज, म चाहिँ फाइनल्ली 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 घर आइपुग्ने लागेँ। अहिले चाहिँ ठ्याक्कै म हाम्रो बाआमा, मतलब हजुर हजुरआमाले रोपेको बरपिपलमा आइपुगेँ। म चाहिँ सर्टकट बाटो आएको नि त। र सुरुमा चाहिँ म अब ठुलोबाबाको घरै छिर्छु, किनकि सुरुमा ठुलोबाबाको घरै आउँछ, त्यहीँ बस्ने हो, त्यहीँ खाना पाकिरहेको छ, खाने हो। अनि चाहिँ लुगासुगा चेन्ज गरेर आफ्नो घर पनि जान्छु हेर्नको लागि। ल, फाइनल्ली यो बरपिपल चाहिँ हाम्रो हजुर हजुरआमाले रोप्नु भएको। अनि ऊ त्यो उता निलो जस्तो देखेको घर मेरो हो। अब घर आइ नै सक्यो। कति बेला घर पुगेर प्यारात्तै हुनुभएछ। यस्तो तिरमिरी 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 देखिसक्यो, केही खाएको नै छैन। एउटा आइसक्रिम खाएँ न एउटा स्प्राइट खाएँ, त्यही हो गाइज। बाँकी कुरा चाहिँ म अब घर पुगेर भन्छु। ल ल, यति हो। ल, आफ्नै गाउँ फर्किए आएँ। ल गाइज, आएर नुहाएर खानासाना र एक घन्टा सुतेर चाहिँ म उठेँ। अब यही मेरो भदालाई भेट्न जानु छ कोसेली। अब यता गएर पहिला आफ्नो घर जान्छु, अनि त्यसपछि चाहिँ म भदौलाई भेट्न जान्छु अनि आउँछु। के हो, यहाँ त मकै घारी नै घारी छ त, कताबाट छिर्ने हो? आफ्नै गाउँ। टाउको दुखिन्छ हौ मलाई त, बार लागेको छ त हौ त। आफ्नै गाउँ र म जन्मेको घर यस्तो भयो भत्किएर। ल guys, this is my house in the old. को रहेछ घरमा त? घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? खोइ को हुनुहुन्छ? ए आया, भर्खर आएको।
गाइज है, मेरो घरको हालत हेर्नु न। म यो घरको हालत देखेर आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्नै सकिनँ है, एकदमै धेरै इमोसनल भएँ। जे भए नि आफ्नो घर हो नि त। अनि यहाँ चाहिँ हाम्रो काम गर्ने आन्टीहरू बस्नुभएको छ, घरमा त बस्नुहुन्न, जग्गा मात्रै खानुहुन्छ। सो म घर देखेर चाहिँ एकदमै धेरै इमोसनल भएँ। अहिले एडिट गर्दा पनि एकदमै धेरै इमोसनल भइरहेको छु। पहिला यो घर आँगन छोडेर कहिले जाउँ हुन्थ्यो होइन, यो घर आँगनको हालत देख्दा एकदमै धेरै गाह्रो भएर आफूले आफूलाई कन्ट्रोल गर्दैछु म चाहिँ।
म चाहिँ मेरो घर देखेर इमोसनल भएँ। ओहो, मैले झोला सागुन। पानी पर्न थाल्यो यता चाहिँ। ए, यो मेरो महल पनि जान लागेछ। म चाहिँ माखा घर जाँदैछु भदालाई भेट्न। Let's go guys. घर पनि कस्तो सुनसान है, कोही छैन। आमा हुनुहुन्थ्यो, न आमा हुनुहुन्छ न घरमा कोही छ। यस्तै हो। यो चाहिँ मेरो माखो ठुलो घर। आमा पनि यही घरमा बस्नुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न। जाउँ है त मेरो भाइलाई भेट्न। Let's go guys. छ कि छैन भाइ चाहिँ? भदा त निदाएछ।
के छ?
के छ?
के छ?
के छ?
माया गर, यहाँ माया गर। के हो यो?
Thank you पनि भन्दै।
के हो त्यो?
Thank you.
म गोजीको कुरा।
Thank you.
आमा।
कान्छा आमा नि आएको छैन।
मिमी मात्र आएको, कान्छा आमा आउनु भएको छैन। कान्छा आमा पनि चाहियो हो? कान्छा आमालाई बोलाऊ। यहाँ बाहिर लुकिरहनु भएछ कान्छा आमा।
छैन, छैन, आइसकेको छैन।
कान्छा आमा आउनु भएन।
यो खोलिदिनु।
ल गाइस, हामी चाहिँ बोरा बोकेर अब Good morning, this is the next day. ए मकै बारी दरे ओ चिप्लो न चिप्लो छ त कहाँबाट? यिनीहरू त गुट्टु कहाँबाट गएछन्? म चाहिँ मेरो बारी जाँदैछु केरा ढाल्नलाई। हेर्नु है त। ओ काइलो, कहाँ हो? गुड मर्निङ। मकै बारी। ओइ त्यो गाडी कहाँ गएर आएको त? फर्स्ट हो त। ला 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 ला। पख्नु है, म फेरि सक्दिनँ यो बाटो हिँड्नै। आउँदैछु हो गाइजहरू म। ल मामी, म एउटा भिडियो गर्नु पऱ्यो। हेर्नु त मकैको हालत। ओहो, हेर सुत्ला घोगा लाग्ने बेलामा मकैको हालत। मकै त गएछ भन्दै थियो, मकै त गएछ। के भयो रे भाउजू? को मरो? कति हात रहेछ भाउजू? के गरौँ?
केरा लडाइदिएर, केरा काटिदिएर।
गाइज, म चाहिँ फाइनल्ली बारीमा गएर पनि आएँ। चाहिँ बिहान बिहान कस्तो गर्मी भइसक्यो, घाम लागेको छैन। केरा ढालेँ एक घरी, त्यो भाइलाई बिहान लगिदिउँ भन्नु पनि, तर फेरि हिजो जहाँ म रोडमा आएँ त्यहाँसम्म बोकेर लानुपर्छ। अनि अहिले चाहिँ ठुलो मामु भाइहरू चाहिँ घाँस काट्न जानुभएको छ। भोलि चाहिँ रोपाइ छ, म चाहिँ भोलि नै फर्किन्छु, रोपाइमा चाहिँ बस्दिनँ। म चाहिँ अब माखा घर जान लागेको। अनि केही कुरा सेयर गरौँ अनि भिडियो यतिर इन्ड गरौँ। के कस्तो भयो भिडियो पनि थाहा छैन। अनि होइन, कस्तो मनमा लागेको केही कुरा हजुरहरूसँग सेयर गरौँ भनेर चाहिँ भिडियो बनाउँदैछु। भिडियो बनाउँदै के भने गर्दैछु होइन। म गाउँ होइन, मलाई अरू पालि गाउँ आउँदाखेरि यस्तो फिल हुँदैन थियो। हिजो हजुरहरूले अगाडिको पार्टमा नि हेर्नुभयो होला होइन, म कस्तो इमोसनल भएको थिएँ घर देखेर। सबैजना हुन्थ्यौँ घरमा होइन, कोही नभए पनि, ड्याडी मम्मी नभए पनि हजुरआमा आमा हुनुहुन्थ्यो, न आमा हुनुहुन्छ। पहिला पहिला घर आउनु भने चाहिँ कति रमाइलो हुन्थ्यो क्या, कति कति। म त पहिला सिन्धुलीमा बस्थेँ, यहाँबाट 3-4 घन्टा लाग्थ्यो जम्मा सिन्धुली जानको लागि। अनि शुक्रबार हुने बित्तिकै घर कुन्नी भन्यो, अनि घर आएपछि कहीँ जानै मन नलाग्ने। पहिला गाउँ हुँदाखेरि सहर जान मन लाग्थ्यो, गाउँ कति बस्नु होइन, सहर जान पाए कति दुःख गर्नु, दुःखमा वाक्क लाग्दो, घाम छ, गर्मी छ, उकालो ओह्रालो हिँड, सहर जान पाए
जस्तो फिल हुन्थ्यो होइन। अनि अहिले जे भने सहरमा छौँ, काठमाडौँमा छौँ, काठमाडौँमा चाहिँ घर कहिले जानु पाए हुन्थ्यो भन्ने होइन। घर आएपछि अब घर बस्ने, अब यहाँ फेरि धेरै दिन घर बसेपछि फेरि काठमाडौँ जान ए यहाँ त दिक्क भइसक्यो जस्तो फिल पनि हुन्छ। तर अहिले चाहिँ मलाई अस्ति दादाको बिहेमा पनि आएँ 4 दिन होइन, जान मन थिएन। त्योभन्दा अगाडि पनि मैले अलि अस्ति नै आएर 3 दिन बसेर गएको थिएँ। त्यो हेर्छु क्या होइन, घरमा ताल ताल आएको छ, घर पहिला कस्तो हुन्थ्यो, कोही छैन। बाख्रा घरमा जान्छु, सानो भाइ छ धन्न, त्यो एउटा भाइ भला छ र चाहिँ अलिकति रमाइलो हुन्छ। तल्लो घरमा यता आउँछु, ठुलो बाउ ठुलो मात्रै हुनुहुन्छ। पल्लो घर आफ्नो घर जान्छु, आफ्नो घरमा झन् कोही पनि हुनुहुन्न, चाबी लगाएको छ। बटिया खाने मान्छे हजुरबा अथवा भाउजूहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बटिया भने चाहिँ अधिया दिएको हो। अधिया खाने मान्छे हुनुहुन्छ, जग्गा खाने मान्छे, उहाँहरूले चाहिँ गाईबस्तु ल्याउनु भएको छ। यसो वरिपरि घरमा कोही मान्छे छ है जस्तो चाहिँ, तर हेर्दाखेरि घरको हालत विरक्त लाग्छ क्या है, कस्तो हो जस्तो भइरहेछ। अनि अब हिजो आएँ, आज एक दिन बस्छु, भोलि फर्किहाल्छु। अनि म यो भ्लग अब हिजो म यति धेरै गाह्रो भयो मलाई, यति धेरै गाह्रो भयो उकालो आउँदाखेरि। हिँड्दाखेरि मलाई हल्का सन्चो पनि छैन, सन्चो भइरहेको छैन नि त। अनि उकालो आउँदाखेरि त झन् केही खाएको थिएन, अनि यस्तो भयो। अनि हिजो राम्रोसँग भ्लगहरू गर्न पाएन। अनि अब कोही हुनुहुन्न, यो भ्लग यहीँ इन्ड गर्छु र पार्ट 2 चाहिँ आउँछ आउँदैन I don't know. अब केही कतै यताउता गरियो भने आउँछ, नत्र पार्ट 2 चाहिँ आउँदैन। गाउँको भ्लग, गाउँ आएको भ्लग यही नै भयो। अनि त्यही हो, अब सबैजना कति धेरैजना मान्छे गाउँमा हुनुहुन्छ होला, सहर जान पाए जस्तो भइरह होला। कतिजना मान्छेले मेरो भ्लग बाहिरबाट हेर्दै हुनुहुन्छ होला। हिजो मैले टिकटकमा हालेको थिएँ, कतिजनाले भन्दै हुन्थ्यो कि म यसै गरी रुँदै फर्किन्छु, अस्ति पनि यसरी रुँदै फर्केँ होइन, यस्तो यस्तो कमेन्टहरू आइरहेको थियो। यस्तो हिजो त त्यो घर देखेपछि यस्तो भयो नि है, त्यस्तै हो। फेरि गाउँमा बस्नु त भन्नुहुन्छ होला, फेरि गाउँमा बस्न सक्ने पनि होइन कि, माया लाग्ने हो, आउन मन लाग्ने हो, 2-4 दिन बस्ने हो, तर फेरि सधैँ बस्न सक्ने नै होइन। त्यही हो, समय अनुसारको परिवर्तन, समय अनुसारको गर्नु नि पर्ने, चाहिने पनि। पहिला यहाँ बस्दाखेरि कहिले जान पाऊँ जस्तो हुन्थ्यो, गएपछि फेरि कहिले घर जाउँ जस्तो हुने। त्यही हो, फेरि छिट्टै फर्केर यो घरमा फेरि हामी पहिला चाहिँ गरी रमाइलो गरेर हाँसखेल गरेर सबै परिवार बस्ने रहर छ। तर फेरि आएर त सधैँको लागि बस्न सकिँदैन के भन्ने मात्रै हो। तर कति आनन्द छ, न गाडी कुद्ने न केही गर्ने है। तर मान्छे यहाँ बसिरहेको मान्छेलाई ऊ हुन्छ, उता फेरि गएर उता बसेपछि चाहिँ बानी बिग्रिने। पहिला म जुन त्यहाँबाट हिँड्ने मान्छे, तल जङ्गलबाट घाँसहरू बोकेर बाख्रा चराउनु जाने मान्छे, अहिले म यहाँबाट त बाख्रा लिएर जाला फ्या हुन्छु भन्ने मान्छे त हो सहर गएर बिग्रिने भनेको यही नै रहेछ। त्यही हो। फेरि मान्छे हामी त कति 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 वर्षमा गएको हुन्छौँ, 2-2 महिनामा घर कुद्या छ, नाटक पारे भन्नुहुन्छ होला। त्यो छुट्टै बानी होइन, काठहरू धमेराले खाएको छ, मुसाले भद्रगोल बनाएको छ, हेर्दै भैरक्क लाग्ने क्या। त्यही हो। अनि अब गाउँघर भनेको यो चाहिँ मेरो माइलो घर हो। अनि अब पछि आफ्नो घरमा गएर एक्लै बस्न त अब म बस्थेँ होला। अब यहाँ अब यत्रो घर हुँदा हुँदै एक्लै गएर के बस्नु भनेर हो। अनि यहाँ पारीको यो भ्यूहरू हो, डाँडा काँडा, मेरो साथीले भन्दै थियो, ओहो तिम्रो गाउँमा त डाँडा काँडा रहेछ है, कस्तो राम्रो देखिने भन्दै थियो। यस यही डाँडा काँडामा हुर्केको। धेरै म बसिनँ हो, मलाई यहाँको त्यति धेरै पनि याद छैन, सिन्धुलीमै बसेको हो। सानोदेखि गाउँमा धेरै बसिएन कि, अलिकति बोल्ने अलिकति बुझ्ने भएपछि सिन्धुली गइयो। त्यो सिन्धुली हो, तर सिन्धुली पनि गाउँ हो नि त। सिन्धुली गइयो, सिन्धुलीमै पढियो 10सम्म। एक वर्ष 8 क्लासमा, म 8 क्लासमा हुँदाखेरि लकडाउन भएको थियो नि, एक वर्ष म यहाँ गाउँमा आएर पढेँ हो। फेरि 9 10 पढ्न सिन्धुली गइयो। अनि त्यतिखेर त मैले ऊ भएन नि त, ओहो भन्यो। अनि 9 10 पछि 11 12 पनि काठमाडौँ पढियो। त्यसपछि 11 12 सकेपछि मम्मी ड्याडी पनि उतै जानुभयो, ब्याचलर पनि उतै पढिराखेको छ। त्यही भएर घर गाउँमा धेरै नबसेर पनि होला क्या, गाउँ त ऊ नभएको, त्यही भएर चिज लाग्छ मलाई चाहिँ। अब फेरि अब भोलि गयो, त्यही हो, आफ्नो दिनचर्या थालो यस्तै छ गाइज। ल मेरो भ्लग के कस्तो लाग्यो हजुरहरूलाई? कतिजनालाई आफ्नो गाउँको याद आयो होला, घरको याद आयो होला, कतिजना घरमै हुनुहुन्छ होला यो भिडियो हेर्दाखेरि, कतिजना बाहिर हुनुहुन्छ होला, कतिजना आफ्नो घरबाट टाढा हुनुहुन्छ होला। यसै गरी हजुरहरूलाई गाउँ जान रहर होला। सबैजनालाई यो भिडियोलाई हेरेर के कस्तो लाग्यो सबैजनाले लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै मेरो भिडियो चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद। Thank you so much for watching my video. यो भिडियो चाहिँ अब भोलि काठमाडौँ पुगेपछि नै आउँछ होला, किनकि यहाँ एडिट गर्ने यताउताको यो सम्भवै छैन। भ्यायो भने म यहीँ हुँदै हालिहाल्छु, के भ्यायो अझै एक दिन हो, भोलि गइहाल्छु। अनि फनिर सनिर खान जाऊँ भनेको छु मैले भाइलाई, तर भोलि रोपाइँ भएर चाहिँ नभ्याउने जस्तो कुरा गरिरहेको छु। भाइ कति धेरै काम छ नि त, अनि म एक्लै त गएर रुख चढ्न सक्दिनँ। फनिर खान यता त गयो भने चाहिँ म पार्ट 2 अर्को भ्लग बनाउँछु, नभए गाउँको भ्लग यही हो है त। Thank you so much for watching my video. Bye bye.